नमस्कार, म डाक्टर अनिल भट्टराई। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा सिटिभिएस विभागको विभागीय प्रमुखको रूपमा कार्यरत छु। म मुटु शल्य चिकित्सक पनि हो। हजुर, हाम्रो शरीरलाई तातो राख्नुमा मुटुको ठुलो योगदान रहन्छ, होइन? हाम्रो शरीरलाई जाडोमा चाहिँ हिटको, तातोपनाको धेरै आवश्यकता छ र त्यो हाम्रो शरीरलाई तातो राख्ने भनेकै हाम्रो शरीरभित्र बग्ने जुन रगत छ नि, त्यो रगतले नै हाम्रो शरीरलाई न्यानोपना, तातोपना चाहिँ मेन्टेन गर्ने र त्यो रगतलाई सर्कुलेसन गर्ने फेरि मुटुले हो, होइन? त्यो भएको हुनाले मुटुले चाहिँ बढी काम गर्नुपर्ने हुन्छ कि। जस्तो तपाईँको शरीरलाई तातो राख्नको लागि हाम्रो शरीरमा हुने जुन रक्तनलीहरू छन् नि, ती नलीहरू चाहिँ खुम्चिन्छन्, जसले गर्दाखेरि शरीरको तातो बाहिर नजाओस् भनेर क्या, शरीरलाई तातो राखिराख्नको लागि। र रगतको नली खुम्चिसकेपछि त्यो प्रेसर मेन्टेन गर्नलाई शरीरलाई चाहिने जुन ब्लड प्रेसर छ नि, मेन्टेन गर्नलाई मुटुले बढी काम गर्नुपर्छ, पम्प अलि जोडले गर्नु पऱ्यो। पछि नसा रिल्याक्स भएको बेला पम्प कम गरे पनि हुन्थ्यो, होइन? नसा टाइट भएको बेला त पम्प बढी गर्नु पऱ्यो। त्यसले गर्दाखेरि केही गरी मुटु कमजोर छ भने अथवा पहिले मुटुको कुनै रोग छ, मुटुको औषधि खाइराखेको छ भने त्यस्तो मान्छेहरू चाहिँ चिसो याममा बढी केयरफुल हुनुपर्छ। किनभने एक्कासी चिसोमा बाहिर बिहानै मर्निङ वाक गर्न निस्किँदाखेरि कहिलेकाहीँ त्यो नसा धेरै खुम्चेर अनि त्यो बेला मुटुले धेरै काम गर्नु पर्दाखेरि हार्ट एट्याक हुन सक्ने। चिसो याममा एकदमै चिसोमा मर्निङ वाक मुटु रोगीहरूको लागि चाहिँ हानिकारकै हो।
हानिकारक हुन सक्छ।
हजुर, चिसो याममा चाहिँ हाम्रो फिजिकल एक्टिभिटिज कमै हुन्छ, दिन छोटो हुन्छ, रात लामो हुन्छ। त्यसपछि खाना मान्छेले अलि रुचि पनि बढी हुन्छ, धेरै खाने चलन हुन्छ। यो सबै कुराले गर्दा फिजिकल एक्टिभिटिज कम, होइन, र खाना बढी, त्यसले गर्दाखेरि शरीरमा कोलेस्ट्रोल, सुगर जस्ता चिजहरू बढ्ने प्रायः जसो जाडो याममा, त्यसले पनि मुटुलाई असर गर्ने भयो। र त्यो बाहेक भाइटामिन डी जुन घाममा पाइन्छ नि, जाडो याममा त घाम कम लाग्छ, त्यसले गर्दाखेरि भिटामिन डीको कमी पनि विशेष गरी जाडो याममा बढी देखिन्छ र भिटामिन डीको फेरि मुटुलाई स्वस्थ राख्नमा ठुलो रोल छ। त्यसले गर्दा समग्रमै सबै कुराहरूको चाहिँ मुटु र जाडोसँग यसरी जोडिएको छ।